नमस्कार, यति बेला हामी यहाँनिर कटुवाली खोलामा आइसकेका छौँ र कटुवाली खोला चाहिँ टिफिन डाँडा अनि कटुवालीलाई जोड्ने एउटा मुख्य सडक नै हो र यसको स्थिति चाहिँ अहिले एकदम भयानक छ है। यहाँ हेर्न सक्नुहुन्छ, यहाँ माथिबाटै सोरेर आएको छ र यो बाटो चाहिँ मोटामोटी टोटली नै कलेप्स भएको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ है। यो चाहिँ अब कटुवाली खोला भन्छ। यहाँनिर चाहिँ बाटो चाहिँ एकदमै नाजुक स्थिति छ अनि यहाँनिर एकदमै भयानक दृश्य छ। यहाँनिर हेर्न सक्नुहुन्छ। यति बेलासम्म यहाँनिर केही दिन अगाडि मात्रै पनि एकदमै राम्रो बाटो थियो भने अहिले चाहिँ यहाँनिर बाटोको नाम पनि छैन भन्दा सायदै मिल्छ होला। र यहाँनिर कटुवाली पुल हो यो, र यो कटुवाली पुलको पनि एकदमै स्थिति नाजुक भएको म तपाईँहरूलाई जानकारी गराउँछु। र अहिले सोझै म यो भिडियो तपाईँहरूलाई कटुवाली खोलाबाट देखाइरहेको छु होइन। यहाँ हेर्न सक्नुहुन्छ, यो कटुवाली खोलाको स्थिति एकदमै नाजुक बनिएको छ। लु हेर्नुहोस्, यहाँ पुल माथि माथि एकदमै यत्रो ठुलो भल बाढी आएर चाहिँ यस्तो बगाइरहेको छ है। यहाँ हेर्न सक्नुहुन्छ, यो चाहिँ कटुवाली खोला भनेको चाहिँ मैले अघि पनि भने टिफिन डाँडा अनि कटुवालीलाई जोड्ने मुख्य सडक नै हो। र कटुवाली खोलाको पुलहरू चाहिँ मोटामोटी राम्रै रहेछ। यो सोरसार गरेर भन्ने चाहिँ एकदमै राम्रो हुन्छ होला। यहाँनिर हेर्न सक्नुहुन्छ, एकदमै दृश्य चाहिँ दर्दनाक भनौँ न, एकदमै दर्दनाक छ, भयानक छ। र यहाँ हेर्न सक्नुहुन्छ, यहाँ खोलाको स्थिति चाहिँ, खोला चाहिँ हेर्नुहोस् यहाँ माथि माथिसम्म पुगेको छ। यो नभए पहिला साह्रै यत्रो ठुलो खोला त होइन, तर अब योपालि चाहिँ एकदमै ठुलो भल बाढी आएकोले गर्दाखेरि चाहिँ खोलाको स्थिति चाहिँ यस्तो छ। ल हेर्नुहोस्, यहाँ हेर्न सक्नुहुन्छ। र अहिले जिटिएका हाम्रो चिफ अनित थापाज्यूले जेसिबी दिएर माथि योभन्दा माथि टुप्पामा हामीले सोर्दै आइरहेका छौँ र भोलिसम्ममा चाहिँ यहाँनिर आइपुग्छौँ होला हामी भन्ने हामीलाई आशा छ। हुन्छ, धन्यवाद।